आज हामी घर हिँडिरहेछौँ र हाम्रो चाहिँ हिजो इक्जाम सकेर आज घर हिँडिरहेछौँ कि कसैलाई थाहा छैन कि घरमा त मैले फोन पनि गरेको छैन। अब गएर मम्मी भाइले सरप्राइज दिनुपर्ने छ होइन। अब बाबा त अब हिजो अस्ति झापा गइहाल्नुभयो, त्यही पनि बल खेल्नु नजाऊ भन्नुहुँदै थियो, त्यही पनि गइहालेको थिएँ, त्यही पनि रिस कन्ट्रोल गर्नुभएको थियो, तर के छैन, त्यही पनि खुसी लागिरहेछ होइन। अनि अहिले यसो यो के गर्नु, रोडै रोड जाउँ भनेको यो ढेँडो मैले मान्दैन। अब एक्लै भए पनि अब जाउँ भने के जानु, त्यही भएर यसो साथीहरूलाई मद्दत गरिदिएँ कि मैले, म जस्तो सहयोगी त कोही छैन नि त यहाँ। अनि आज घर पुगेपछि हेर्नुपर्छ क्या मेरो मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ भनेर। अस्ति पहिला पहिला पनि क्या मैले होइन के भयो कहिले कहिले फोन नगरी घर जान्थेँ नि त, अनि एक्कासी क्या मम्मी सरप्राइज भनिदिएको त, ए फोन गर्नु पर्दैन एकचोटि भन्नुहुँदै त क्या मलाई। अनि त्यत्रो फोन गर्दा पनि उठाउनु हुन्न त। ए म नि अनि त्यस्तै चुपचाप घर लगिदिएको पो। आज पनि त्यस्तै हो, के गर्नु, भाइको स्कुल लाग्दैछ नि होला, काम सघाउनुपर्छ गएर। अब यहाँ बस्नुले अल्छी भइहाल्यो, के गर्नु। आज अब रिजल्ट आएपछि मात्र आइन्छ आहाले, आजलाई आहाले टाटा बाई बाई गाइजहरू। र अब हामी सिधै भेट्नेछौँ इक्जाम पछि, ए इक्जाम पछि अरे रिजल्ट पछि, स्कुल लागेपछि साथीहरूसँग भेटिने हो। अब के गर्नु खै, यस्तै रहेछ। अब हात दुखेको त म के गर्नु त, त्यो पनि भर्खरै भ्लग ट्राई गर्दैछ क्या, म पनि भर्खरै हो, आज हिजोदेखि ट्राई गरेको। खै कसै कसैले कमेन्टमा के भनिदिन्छ, भ्लग हालिदिएको भन्छ, कसै कसैले चाहिँ के को भन्दै थियो, तर के छैन त्यति होइन। अब आए पनि खुसी लाग्यो नि त आफूलाई, खुसी लाग्दो रहेछ क्या। फर्स्ट टाइम बनाएको कमेन्ट आउँदाखेरि त ओ my God. अब के गर्नु, यस्तै रहेछ जिन्दगी। तर कहिलेकाहीँ नराम्रो पनि लाग्छ क्या अब होइन, 11 पास गरियो 12, अनि साथीहरूसँग छुट्नुपर्छ होइन, एकदम अलिक नराम्रो लाग्दो रहेछ। त गाइजहरू अब हामी होइन भरेतिर भेटौँ है। अब होइन चाँदी बजार आइसकेको छौँ निशासँग होइन। अब चाँदी बजारमा एकछिन आराम खाएर घरतिर डुब्नुपर्छ होला, चटपटे खाएर
के आराम खाएर चटपटे खाएर आराम खाएर।
आराम चटपटे के फरक पर्छ होइन, जे पनि खाने हामी नै हो। अनि त्यो स्टार्ट नगर्ने
म त पर पुगेछु
होला। यो पतर पतर बोल्ने मान्छे होइन, मोबाइलमा खासै बोल्दैन, यति चाहिँ थाहा छ है मलाई।
बोल्दिनँ।
यसको रियाक्सन त हेर न, यति हेर त, खै देखिँदैन, कालो हो कि गोरो घामले।
यहाँ तेरो फोन हेर्नु त तल पो
को म म म
म चाहिँ हेर्नु डाँडा।
अँ गएर त्यहाँ फोटो खिचिदेऊ, खिच। अनि एकछिनमा ए हेलो, अब दोकानमा भेटौँला। हामी चाँदी बजारको दोकानमा छौँ र अब हामीले चटपटे मागेका छौँ होइन, चटपटे हेर्न सक्नुहुन्छ यहाँ।
हामीले चाहिँ
अब चटपटे मुखतिर कोचाउनु पर्यो अलिअलि, भोलि त पूजा गर्नु पर्यो, के गर्नु।
चाँदी बजारमा आएर पनि चटपटे मागिसकेको यहाँ छ।
यता हेसिरहेको छ, यति धेरै खानेकुरा हो। अब भरेतिर अब अहिले हामी खानेतिर खुसी, अब हाँसो उठ्छ।
खाम ल खाम ल खाम।
हामी चटपटे सटपटे खाइसकेर अब घर हिँडेको, बच्चा जस्तै खानु पऱ्यो नि। बिस्तारै यस्तो घाम चर्कोमा निस्किनु पऱ्यो, घर त जानु पऱ्यो, के गर्नु गाइजहरू। भएन जाऊँ न।
चर्किरहेको छ।
बोजू बस्नु ल।
बस्नु बोजू, हामी गएको।
यो चाहिँ कसले बोक्छ?
बोक्छ बोक्न हामी चल्दैछौँ गाइजहरू।
देख्न
ओइ छाता उडाएर लगौँ, मारिदिन्छु ल छाता।
खाने यसको यो पर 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 बोक्छु आउँदैन। नमार नमार भनेको है, नमार भनेछु अहिले
मार्दैन हौ, के शास्ति हो यो?
नै समात
देख्दैनस् यस्तो दुविधामा परिरहेको छ।
अहिले भनेको है।
ओए हावा छाताले भाँचिदिन्छ।
अहिले खाइदिन्छु त त्यहाँ
Thank you so much निशाजी, तपाईँ मलाई दिनुभएकोमा।
नाटक हेर न।
Thank you निशाजी, तपाईँले मलाई दिनुभएकोमा। गाइजहरू हामी चाहिँ चटपटे सटपटे खाएर घरतिर निस्किसक्यौँ।
आएर
अब कतिखेर घर पुगिन थाहा छैन। अब छिटो छिटो टाटा चलाउनु पर्यो, के गर्नु यार, लास्टै छाता नल्याम भनेकै हो क्या। यो चम्सुरेले हो नि त, को खुब ए के अरे छालाको खुबेको। यहाँको रोडहरू यस्तो राम्रो बनाएको छ है, हाम्रै गाउँतिरको रोड हेर्नु न, भरे देखाउँछु ल कस्तो छ। तर हाम्रो पनि रोड के कम होइन, पछि पछि बन्दै जान्छ, चिन्ता नगर। चाँदी बजारदेखि होइन
चाली बजार, बाई बाई चाली बजार।
ल गाइजहरू, अब हामी भरैतिर भेट्दै गरौँला। हेलो, हामी भर्खरै यत्रो चर्को घाममा हिँड्दै चाँदी बजारदेखि भर्खरै तामराङ आएको छौँ र चौतारामा बसेर को तिर्खाले मर्नै लागिसक्यो म, के गर्नु, पानी बोकिएन, हालत बेहालत छ। त्यसलाई जाउँ भन्छु मान्दैन, आराम खाऊँ भन्छ, अब बस्नै पर्यो, के गर्नु।
यिनीहरू छ एकछिनमा ए भर्खर आएको कुरा।
यस्तो चर्को घाम छ साँच्ची, कसरी आइम होला योभन्दा नि मूलघाटमा कति चर्को घाम थियो, झन्डै मरिगएको त्यो घामले नि यो सबै दडी गएर एकपट्टिको यता यता त ऊ पनि भ्यालेको छ।
अहिले गोरी भएछ होइन, अहिले अलिक गोरी भएको छु।
अहिले चाहिँ अलि त्योभन्दा झन् कालो भइहालेँ घाममा हिँड्दै आएपछि। जतिखेर काम छैन के गर्नु, साह्रै कतिखेर पानी मात्र घुट घुट पिउँ जस्तो लागिसक्यो। अब तामाङदेखि त घर चाहिँ तल ओह्रालो सुई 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 जाने हो तामाङ।
राम्रो चाहिँ आउँदैन, भाइ आउँदैन।
अब बरफ यसो आइसकोलाई बेच्यो भने आइसकोला खानु भनेको, के गर्नु, पैसै सकिगयो, आउँदा आउँदा सबै खाइदिउँ, चार्जी उचारमा 200को चटपटे खाइदिउँ, के के खाएर आयो आयो। अब तिर्खा लाग्यो अन्तिममा यस्तो हालत छ गाइजहरू, यस्तो हालत छ। अब पानी पिएपछि बोल्छु है, अहिले बोल्नु सक्दिनँ। हामी होइन तामाङ आइपुगिसक्यौँ होइन। हाम्रो त्यहाँ पुरानो स्कुल हेर्नुहोस्, ओ my God, over क्या खुसी लागिरहेछ। विद्यार्थीहरू त्यति नाचिरहेछ गाइजहरू, यस्तो फनफनी नाच्दैछ। अब गएर देखाइदिन्छु नि त म कस्तो नाच्दैछ भनेर। खै स्कुल देखा पर्यो हाम्रो एक्स स्कुल, र हाम्रो केही बहिनीहरू हामीलाई हेरेर खुसीले पागल भइरहेछ। जस्तै कि म
अहिले चाहिँ
I'm very very खुसी छु, I'm very very happy छु कि कसैले हामीलाई हेरिरहेछ,
यार हेर्न सक्नुहुन्छ
स्कुले बच्चाहरूले हामीलाई हेरिरहेछ।
कस्तो लागिरहेछ।
ओ my God, गाइकरहरू नै आएको छ, के गर्नु, गाइकरहरू आएर। इक्जाम सकियो, त्यही भएर
एक्जाम
एक्जाममा त हामी पास हो।
ठिकै ठिकै भयो,
हामी त पास हो कि एक्जाममा त, चिन्तै नगर्नु न।
पास हो कि हामी त एक्जाममा चिन्ता नगर्नु।
खै पछि के छ हालखबर, बोल बोल। खै ओइ मेरो भाइ आएन स्कुल किन?
ज्योति पूर्णिमा आयो खै?
ओइ राजन, ओइ तक्ले ओइ हेर्नुहोस् हाम्रो साथीहरू है।
हेलो।
ओए कहिले खेल हुन्छ अरे के भन्ने थिइस् त? कहिले हुन्छ अरे?
अब पछाडि साउनतिर होला, असार साउनतिर।
कहिले? त्यो त उपाय त सम्मान गर्नै पर्यो त हामीलाई।
भलिबल खेल्छ अरे।
कसले? छोराछोरी दुवै? कस्तो वडाको मात्र?
अँ, यति के भयो यो 10 वटाको मात्र।
अँ भने त खेलाको होला। हामीले त अनि माथि यसो मान्छे त ऊ के भन्छ सम्मान गर्ने पो भन्ने थियो त। हेर्नुहोस् हाम्रो साथीहरू, बहिनीहरू, भाइ बहिनीहरू होइन, भने तिमीहरूलाई म युट्युबमा हालिदिइहाल्छु हेर है। मेरो भाइ होइन राजन किन आएन? खोइ
यो चाहिँ हो मेरो बहिनी।
अहिले भरे सर मिस आएर के अरे? खबरदार। त्यही त उसको आमाले काममा राख्छ त। ला भाइ खाली पो रहेछ गोजी त। भोलि भएको भए दिन्थे छैन। पुरानो स्कुल देखेर होला सायद अलि मन चसक्क छु, के गर्नु होइन। विद्यार्थीहरू पनि देखियो, सबै बच्चाहरू नयाँ नयाँ आएको रहेछ। छक्क लाग्यो मलाई त। तर के भने नि साथीहरू, अब स्कुलहरू पुरानो हुँदै जान्छ, यादहरू ताजा हुँदै जान्छ, दुःख लाग्छ, के गर्नु, जिन्दगी यस्तै रहेछ। हाम्रो ताम्राङको मन्दिर शौचालय पनि छ, बरहरू पनि छ, दामी छ ग्राउन्डहरू। अब यहाँदेखि यो कटाएपछि तलतिर झरिन्छ अनि वलङखोका हुँदै तन्केर उडी गइन्छ अनि पुगिँदैन त। तल्ल देखा पर्दैछ, तल्ल तल तल तल। ल साथीहरू अब होइन हिँड्दै गयो हिँड्दै गयो, तर कोही कोहीलाई मात्र, कोही साथीहरू फेरिन्छ, कोही फेरिँदैन। जिन्दगी यस्तै रहेछ। सोचेको थिएँ भाइ स्कुल आएको होला भनेर, भाइ स्कुल आएको छैन रहेछ, के छैन। ओ भरे हुन्छ नि, फेरि पनि गएर सोध्नुपर्छ किन स्कुल नआएको भनेर, चिन्ता हुन्छ नि त। आफू जस्तो त बनाउनु भएन, ट्यालेन्ट होस् भनेको, के को ट्यालेन्ट हुन्छ भाइहरू, उयो आलु जस्तै छ, म जस्तै छ स्किन। अब आइपुगिसकियो, त्यो पनि कहाँ ताम्राङै हो भर्खरै। अब यहाँदेखि तल तल्ल छ। अब भरे सिधै घर पुगेपछि ओके। हामी हाम्रो गाउँ आइसकेका छौँ र हामी आज एकदम खुसी छौँ। तर के गर्नु, तिर्खाले म मर्ने लागेको छु। यत्रो घाममा हिँड्दा हिँड्दा म गोरी भइसकेँ। जे होस् गाउँ देखियो, यहीँ छ अब त। तर अझै पनि ए मैले रोड देखाउँछु भनेको थिएँ, कस्तो बिर्सिरहेको थिएँ। के छैन, कुनै दिन देखाइदिउँला रोड होइन, अहिले नै हेर्नुपर्ने छ भने के गर्नु सर होइन। ल अब एकछिनमा घरमा भेटौँ है। फाइनली गाइज म मेरो घरको तल आइसकेको छु। अब मेरो मम्मी चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न त्यति चाहिँ थाहा पाउनुपर्ने मैले आशा छ। ओ धर्मोस, ए धर्मोस, सरप्राइज दिउँ भनेको त घरमा त कौन भी नहीं, कोही भी नहीं, ऐसे भी हो सकते हैं क्या साथीहरू? के गर्नु? मम्मी, मम्मी, न मम्मी न भाइ कति जानुभयो? सरप्राइज फेल भयो। भर्खरै मेरो मम्मी आइपुग्नु भएको छ र म आज एकदम खुसी छु। अघि सरप्राइज दिनु भनेको यी भयो, अहिले भर्खर मेरो मामु आइपुग्नु भएको छ र मेरो सानो भाइ पनि आइपुगेको छ। त्यसैको होइन खुसियालीमा हेर्नुहोस्, चारवटा, धेरै त होइन, चारवटा चाउचाउ यसरी उमालेर खानु परिरहेछ। के छैन गाइस, भरेमा देखाउँछु है।